अरू बेला नि लगाइदिन्छन् काम
म पुनः धन्यवाद दिन चाहेँ। विशेष त हाम्रो चाहिँ लखन थापा एउटा अलिकति हामी आफैलाई पनि अलिकति उहाँको इतिहासबाट अलिकति जानकारी नभएको र अब उहाँको चाहिँ पृष्ठभूमि हेर्दै गर्दा इतिहासले केलाउँदै गर्दा हामीले पनि त्यो पढ्ने त्यही नै हो, उहाँमा धेरै कुरा थाहा भएन। र उहाँ एउटा चाहिँ आफू जुन एउटा वयस्क काल चाहिँ युवासम्म आउनुभयो, उहाँ चाहिँ एउटा भर्ती भइसकेपछि जब उहाँ भर्ती हुनुभयो अनि भर्ती भएर चाहिँ एउटा त्यहाँको विद्रोह एउटा सैनिक स्तरमा चाहिँ जुन एउटा नियम कानुन पढ्दै गर्दा उहाँ पुनः नेपाल आइसकेपछि जङ्गबहादुर राणा उहाँको यहाँको प्रधानमन्त्री उहाँको चाहिँ शासनमा उहाँले चाहिँ जुन हेर्नुभएको भेदभाव चाहिँ उहाँले चित्तबुझ्दो भएन र उहाँले चाहिँ त्यति नै बेला जब उहाँ चाहिँ नेपाल फर्किनु भयो र त्यही बेला चाहिँ एउटा विद्रोह चाहिँ उठाउनु भएछ। त्यो विद्रोह उठाउँदै गर्दा एउटा नेपालका जनताहरूले चाहिँ यो जुन शासन छ त्यो चाहिँ ठिक छैन, अब चाहिँ हामी चाहिँ यो चाहिँ उठ्नुपर्छ भनेर चाहिँ भनिसकेपछि एउटा सैनिक चाहिँ खडा गरेर एउटा गोर्खामा चाहिँ एउटा टिम खडा गर्नुभएछ र उहाँ चाहिँ त्यो क्याम्प जस्तो खडा गरेपछि त्यहाँबाट विद्रोह सुरु गर्नुभयो भन्छ इतिहासमा चाहिँ हामीले पढ्न पाइन्छ। र त्यो गर्दै गर्दा जङ्गबहादुर त्यतिखेर नेपालकै उसमा आउनुहुन्थ्यो अरे हाम्रो भ्रमणमा। आउँदै गर्दा हाम्रो मनोकामना गोर्खादेखि हाम्रो त्यही आउँदै गर्दा त्यो चाल पाएपछि अनि जङ्ग चाहिँ त्यो भेगमा नआएर अन्तैबाट चाहिँ काठमाडौँ छिर्नु भएछ र त्यहाँबाट सैनिक पठाएर उहाँलाई चाहिँ फलानु चाहिँ त्यहाँ फलानु त्यहाँ छ अरे लखने त्यस विद्रोह गरेर आएछ अरे भनेपछि त्यो टिम त्यहाँ आएपछि उहाँ चाहिँ विद्रोह सुरु भएछ। त्यहाँ चाहिँ एउटा लडाइँ पनि भनेर इतिहास पढ्न पाइन्छ। लडाइँ भएपछि उहाँको टिमलाई चाहिँ उसले हराएछ सेनाले, अनि उहाँसहित उहाँको टिमलाई चाहिँ हाम्रो गोर्खाको मनोकामनामा लिएपछि एउटा झुन्डाउने चाहिँ उस भएछ, एउटा नियममा चाहिँ त्यो रहेछ। अब कोहीलाई गोली हान्ने कोहीलाई झुन्डाउने, त्यो हुँदै गर्दा जब उहाँलाई एउटा फाँसीको चाहिँ कुरो आएछ अनि त्यो कुरो आउँदै गर्दा अरूलाई झुन्डाइसकेपछि उहाँको पाला आएछ अथवा उहाँले झुन्डाएपछि अब इतिहासमा त्यो पढ्न पाइन्छ। झुन्डाइ गर्दा त्यहाँका जनताहरूलाई जब उहाँ चाहिँ एउटा फाँसीमा चढ्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ उहाँका जनताहरूलाई चाहिँ उहाँले मर्ने बेलामा चाहिँ भन्नुभएको थियो अरे, यदि म चाहिँ यो रस्सीमा अब रस्सीमै म बिस्तारै सुक्दै गएँ भने लखन यहीँ छ भनेर भन्नु होला, यदि म चाहिँ झुन्डाउँदै गर्दा म चाहिँ कुहेर चोक्टा भएर चाहिँ झरेँ भने पार चाहिँ लखन छैन भनेर भन्नु होला भनेर उहाँले भन्नुभएछ। त्यसपछि त्यसको म मरेको 15 दिनभित्र चाहिँ जङ्गे पनि मर्छ भनेर उहाँले भन्नुभएको रहेछ आफू मर्दै गर्दा। त्यसपछि उहाँले झुन्डाइयो, झुन्डाएपछि उहाँको शरीर चाहिँ रसीमै त्यो के अरे सुक्दै गएछ, उहाँ चोक्टा हुनु भएन, कुहिनु भएन र रसीमै बेरिनु भएछ र सुक्दै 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 एउटा रसी हुनुभएछ उहाँ पनि, उहाँको शरीर चाहिँ इतिहास त्यो पढ्न पाइन्छ। त्यो भएपछि उहाँको चाहिँ आफूलाई मारेको 15 दिनपछि एउटा पत्थरघात भन्ने स्थानमा चाहिँ जङ्गे पनि त्यहीँ गएर मरेको भन्ने चाहिँ एउटा इतिहास पढ्न पाइन्छ। एउटा उहाँ चाहिँ एउटा दैविक शक्ति भएको मान्छे नै हो भन्ने चाहिँ इतिहासमा पढ्न पाइन्छ। त्यही भएर पनि आजभोलि पनि उहाँको बारेमा चाहिँ एउटा मनोकामना त्यो गोर्खाको उसमा चाहिँ लखने अझै पनि छ भनेर चाहिँ पूजाआजा गर्ने चाहिँ चलन छ अरे भनेर चाहिँ सुन्नमा आउँछ अझै पनि। किनभने उहाँ चाहिँ एउटा रसीमै कुहिएर झरेको भए त छुट्टी हुन्थ्यो, रसीमै सुत्दै जानुभएछ, त्यही भएर पनि त्यो छ। अब उहाँको इतिहास हेर्दै गर्दा धेरै कुरा पनि होलान् होइन, हामी बुझेको यति नै हो। अझै पनि उहाँ चाहिँ जीवित जङ्गीहरू चाहिँ पूजा पनि गर्छ, अझै पनि गर्छ अरे त्यहाँका समुदायले। त्यही भएर पनि एउटा चाहिँ उहाँ चाहिँ एउटा दैविक शक्ति भएको मान्छे पनि रहेछ उहाँ, हामीले त्यो बुझ्नुपर्छ। र यसको बारेमा चाहिँ केही कुरा राख्नुको लागि म आजका प्रमुख अतिथि आदरणीय रामचन्द्र अनुरोध गर्न चाहन्छु।
यो कुरो मगरहरूको बारेमा मलाई पनि धेरै सालसम्म मैले गरेँ मगरको बारेमा। मगर हाल फिलहाल कार्यक्रम भइरहेको छ, हुनु पनि पर्छ। र हामी मगर हुँ भन्ने, हामी मगर कसरी उत्पत्ति भयो, मगरहरू कहाँबाट उत्पत्ति भए, यिनी जनजाति भनेका के हुन्, आदिवासी भनेका के हुन् भनेर भन्ने कुरो हामीलाई हुन त हाम्रो यो गुल्मी जिल्लामै 2012 सालमा गुल्मीको भार्सेमा मगरहरूको बैठक बसेर मगर कार्यक्रम गरेको हो अरे। यो लखन थापाको स्मृति मनाउने 2012 सालदेखि गरेको हो अरे। 2014 सालमा तनहुँमा गरेको अरे। 2019 सालमा काठमाडौँमा गरेको अरे भनेर यिनी वैधानिक छैनन्, अवैधानिक छन्। यिनका इतिहास पनि छैन। यो भन्टी भन्टीको कुरा सुनेको मात्रै छौँ। र हामी 2046 सालमा जनआन्दोलन भए पश्चात 2048 सालमा कृष्ण प्रसाद प्रधानमन्त्री भएपछि उहाँले एक वर्षमा कानुन बनाउँदाखेरि 111 को ख को झ को 18 नम्बरमा नेपाल मगर सङ्घ भनेर गठन गरिदिएको छ। त्यसैको त्यही 111 को दफालाई हेरेर हामीले यो कानुन अब 2052 12/20 देखि लागू भएर अब गुल्मी जिल्लामा त्यही 2052 50-52तिर नेपाल मगर सङ्घ भनेर जिल्लामा त्यो भरत बस्नेतको बा भरत भलामीको बा दिलबहादुर भलामीलाई मगर सङ्घको अध्यक्ष बनाएर बस्नुभएको थियो। र पछि म पनि के कामले गएको थिएँ त्यति बेला 56 सालमा हो कि क्या हो, त्यति निदो छैन, 56 सालमा झैँ मान्छु। र हामीले अब नयाँ पिँढीलाई बनाउनु पर्छ भनेर त्यति बेलै आह्वान उठाएर बालसिंह काउछालाई मगर सङ्घको अध्यक्ष बनाएपछि यो गुल्मी जिल्ला बहुत चर्चित भयो। अब बालसिंह काउछाले धेरै काम गर्नुभयो उहाँले मगरहरूको बारेमा। र यो गुल्मी जिल्लामा महाधिवेशन पनि गरियो। यहाँ जिल्लामा महाधिवेशन हुँदाखेरि बालसिंह काउछा केन्द्रीय उपाध्यक्ष पनि हुनुभयो र यहाँ गुल्मी जिल्लाको अध्यक्ष श्री भलामी हुनुभयो। यस्तै गर्दै र अहिले आउँदाखेरि हामी यिनी माओवादीहरूले उथलपुथल पारे। उथलपुथल पारेपछि अब 60, 62, 63 सालमा हामीलाई हिनाबिना बनाए। हिनाबिना भइसकेपछि कोही कता कोही कता हुने र त्यहाँबाट राजनीतिमा पनि फरक फरक धार भयो र त्यहाँबाट आफ्नो आफ्नो बाहुल्यता, आफ्नो आफ्नो कास्टको लागि मगरहरूलाई लडाउनको लागि कसैले कता जोडिदिने कसैले कता जोडिदिने गरेर हामी अस्तव्यस्त जस्तो भइयो। र फेरि यो पछि यो अहिले हाल फिलहाल पालिका बनेपछि गुल्मी जिल्ला को गुल्मी दरबार गाउँपालिकाको पहिलो प्रथम यिनी शेरबहादुर सर्तुङ्गी हुनुभयो अध्यक्ष र उहाँले 6 वर्ष चलाउनु भयो। उहाँले 6 वर्ष चलाएपछि मैले फेरि गएको सालदेखि माघको 12 गते एक वर्षभरि यता आयो मैले यो मगर सङ्घ गाउँपालिकाको चलाएको। र यो यस्ता हामीले पहिले पनि गरेका, मैले यहाँ गाउँलाई त्यति दुःख दिने, त्यति यसो गरौँ उसो गरौँ भन्ने पक्षमा नगएर हो। नै भने काठमाडौँ केन्द्रमा केन्द्रीय लखन थापा स्मृति भवन बनाउने भनेर मैले 1000 रुपियाँ हालेको छु उसको बालसिंह काउथाको पालामा जिल्लामा छँदाखेरि। र उति बेला बनाएको भवन, काठमाडौँको भवन र यो हाम्रो वडाको भवन एकै एकै भयो। ऊ टिभीमा मोबाइलमा हेर्दाखेरि उसो घडेरी किनेर मगर सङ्घले भवन बनायो, राम्रै बनायो, ठिकै थियो। पछि बाटो बन्दाखेरि यता पनि बने उता पनि बने, अब बाटो उचालिने के हेर्ने गर्दाखेरि त्यो हाम्रो मगर सङ्घको भवन तल भयो, यता त उता त आएको भल पनि त्यहीँ जाने भएर अहिले नेपाल मगर सङ्घका अध्यक्ष ज्ञानेन्द्र पुन भन्ने हुनुहुन्छ। ज्ञानेन्द्र पुनले अहिले यो हाम्रो भवन यस्तो भयो, अलि राम्रो बनाउनु पर्यो भनेर सरकारसँग कुरो लैजानु भयो। सरकारले 2-2.5 करोड कति पैसा हालिदियो, पैसा त हालिदियो तर घडेरी छैन। अब घडेरी किनेर घडेरीको लाल पूर्जा लिएर यहाँ पेस गर, अनि त्यो भवन बनाउने पैसा आउँछ भनेर अहिले यो ज्ञानेन्द्र पुनले केही आह्वान गर्नुभएको। उहाँले के भन्नुहुन्थ्यो तौगास आएको बेलामा भने, हामी 48 लाखदेखि 50 लाखको सेरोफेरोमा हामी मगरहरू छौँ। त्यस कारणले प्रत्येक व्यक्तिले 100को दरले उठाइयो भने पार अब 48-50 लाख हुन्छ। त्यो 48-50 लाख भएपछि हामीलाई घडेरी आउँछ। त्यो घडेरी किनेर त्यो घडेरी सरकारसँग लाल पूर्जा देखाएपछि हाम्रो भवन बन्छ। त्यो भवन कस्तो बन्छ? अब प्रशस्त गाडी गुडी बाइकहरू लगेर राख्न हुने फिल्डसहित भएको र अहिले धेरै महँगो छ नेपाल काठमाडौँमा गएर अब खाना खाएको 300 रुपियाँ लिन्छ भने सुतेको 500 रुपियाँ लिन्छ भने हामीले अब घडेरी किनेर त्यो हामीले लखन थापा स्मृति भवन बनायौँ भने त्यहाँ अब विदेश जाने भाइहरू, विदेशबाट आउने कोही हाम्रा यहाँनिर अब जिल्ला जिल्लाबाट बिरामी भएर काठमाडौँ ठुला ठुला हस्पिटलमा जानेलाई पनि अब सुविधाको लागि अब दुई थोक त सुविधा त खाने बस्ने खाने सुत्ने को सुविधा त नहोला, तर एक थोकको सुविधा दिन सकिन्छ भनेर भन्ने हेतुले हामीले यसरी कदम चालेका छौँ। यो कुरोलाई मध्यनजर गरेर तपाईँहरूले पनि गाउँ गाउँमा गएर गाउँ गाउँबाट पैसा उठाएर केन्द्रलाई पठाउनु भयो भने अब ठुला बडाले खाना गरे कि भनेर भन्ने पक्षमा नलाग्नु होला। अब त्यो भवन बनेपछि अब महिलाको एउटा कार्यालय, अब तरुणहरूको एउटा, अब नेपाल मगर सङ्घको एउटा, भने अब 3-4वटा कार्यकक्ष भएको भूपू सैनिक सङ्घ को सहित किसान सङ्घको यस्तो यस्तो कोठा कोठा आफ्ना आफ्ना कार्यालय अफिस बनाइनेछ भनेर भन्ने कुरो जिल्लामा आएमा ऊ ज्ञानेन्द्र पुनले भन्नुहुन्थ्यो। र दाङमा फेरि कस्तो आफ्नै मात्रै बखान गरौँ भनेर भन्ने होला। अब फेरि उसमा हाम्रो यो प्रदेश सभामा फेरि अमर पुन भन्ने छ फेरि। त्यो अहिले त यो जितु तरामुको भाइ बनिएको छ अरे यो ऊ प्रदेश सभाको ऊ अध्यक्ष त त्यो अमर पुन हुनुहुन्थ्यो। उहाँले पनि यो प्रदेशबाट पनि हामीले केही रकम गर्न सकियो भने पर हाम्रो मगरहरूको बारेमा, हाम्रो जातित्वको बारेमा, हाम्रो धर्म संस्कृतिको बारेमा हामीलाई पनि बोल्न हुने, हामीलाई गर्न पनि सजिलो हुने हुन्थ्यो भनेर भन्ने कुरा गर्नुहुन्थ्यो। र मैले यहाँ हाम्रो गाउँ गुल्मी दरबार गाउँपालिका भन्न खोजेको के भने मैले अन्यत्र अन्यत्र ठाउँमा पनि बुझे अनुसारको हामी यति छौँ। हामीले महिनाको एक फेर मिटिङ गरौँ, सकिन्छ भने धेरै, सकिन्न भने 100-100 रुपियाँ उठाऊँ, त्यो हामीभित्रै 1 रुपियाँ दरले ब्याज लाऊँ र महिनै पछि उठायौँ भने एकजनाले एक वर्षमा 1200 उठाउँछ भने अब हामी 20 जना छौँ भने त मस्तै उठ्छ भने। त्यस कारणले हाम्रो दुःख सुखलाई पनि टार्न सकिन्छ। साहुसँग 2 रुपियाँ दरले ऋण लिएन भन्न पनि पर्दैन। त्यस कारणले मैले हरेक ठाउँ जुगुममा पनि भयो, बिरुवासमा भयो, यिनै यिनै कुरा राखेको छु। त्यस कारणले यहाँ पनि अलि धेरै 50-60 जना भइयो भने पर यिनै यिनै कुरा गरौँला, अब नबुझेकालाई केही कुरा बुझाउँला। अब मैले पनि नबुझेको कुरा हजुरहरूसँगबाट केही सल्लाह सुझाव लिएर भोलि बिहान फागुन 15 आउँदैछ। अब त्यो फागुन 15 मा हाम्रो कार्यक्रम जुगुममा आउँदैछ। जुगुममा बलिथुमबाट चुलै निम्तो छ। अब हाम्रो दरबार गाउँपालिकाको अध्यक्ष बलिथुमको भएको नाताले यो बलिथुमबाट अलि धेरै मान्छे जानुपर्छ। र अब यहाँ के भन्छन् भने अब 5000 रुपियाँ दिन्छ उसले पालिकाले, के अरे वडाले। अब त्यो 5000ले सोरठी लगेकालाई नि त्यही हो, नास्ता खाने नि त्यही हो, कौडा लगेकालाई नि त्यही हो, अब त्यो कौडा नाच्नेलाई नास्ता खान दिने पनि त्यही हो, उहाँ खान दिन्नन्। सोको लागि देखाउनलाई टेबलमा बङ्गुरका मासु तिनी भुजेरी सुजेरी बनाएर राखेका त हुन्छन्, तर अतिथिहरूलाई मिल्छ। तर यहाँबाट नाच्न गाउने यहाँबाट गएकालाई त्यसरी पैसा हालेर पाइन्छ। त्यो मेरो त्यहाँ राखेको थिएँ, आफूले खाए हामीलाई दिएनन् भने यहाँ गाउँभरि कुरा जस्तो त्यहाँ हुन्न। त्यस कारणले आइसाल हाम्रो पालो पर्छ र आइसालको लागि अहिले मैले ठगेन्द्र हाम्रो मगर सङ्घको मगरहरूको प्रतिनिधि भएको नाताले ठगेन्द्रसँग नि भनिएको छु। अब आगामी अब 82-83 को बजेट विनियोजन हुने बेलामा अलि टाठो भएर अलि पहिले उ गरेर बुझेर त्यति बेला मलाई सम्पर्क गरेर अलि पैसा हलाउनु पर्छ हाम्रो वडाले। अब भने कि जुगुममा चाहिँ जस्तो गर्नुपर्छ। जुगुममा मैले अध्यक्ष गरेर त्यहाँ मिटिङ बोलाएँ, मिटिङ बोलाएर गइयो, कार्यक्रम सकिने बेला भयो, अब म मात्रै बोल्नु बाँकी छ भने उसले त्यो कमल थापा अहिले बाउ बितेर दुःखमा हुनुहुन्छ ऊ कुनामा, उहाँले के भन्नुभयो भने मलाई 2 मिनट समय भनेर भन्नु। र उहाँले ऊ हातमा त्यस्तै कापी लिएर हाम्रो अहिले पालो छ जुगुमको, हामीले अहिले राम्रो कार्यक्रम गर्नुपर्छ, जुगुममा आइसकेपछि छी भन्ने बनाउनुहुन्न। त्यस कारणले अब जे गर्दा नि पैसै चाहिने, पैसा चाहिन्छ। अब मैले अध्यक्षबाट सुरु गर्छु। अध्यक्षजीले हाम्रो यो जुगुम वडा 2 नम्बर वडाको वडा अध्यक्षले अब कति लेखौँ भनेर भनेको, अब तपाईँहरूको जस्तो भत्ता तनखा जागिर पेन्सन हरेक भएको त छैन म मेरो, तर मैले ऊ नभए पनि मैले 5000 हाल्छु भनेर भने भन्दाखेरि त अर्कोले 5000, अर्कोले 5000, अर्कोले 11 पन्जे 55,000 त उत्तिखेर उठ्यो, 20 मिनटमा 70,000 पैसा उठ्यो। त्यस्तो भए पो बल्ल काम गर्न पनि स्वाद, काम गरिरहने गरे झैँ नि हुने, अब जस पनि पाइने भने। अब त्यस कारण त्यहाँ के भन्छ नि त्यो खिमबहादुर रजाली, अब केशर सिंह सारूले त के भन्छन् नि यहाँ अध्यक्ष गरिमाया काट्न नहुने भएर हो, नाइन मैले 20,000 दिन्छु भन्छ। अब त्यो खिमबहादुर रजालीले मैले 20,000 दिन्छु भन्छन्। त्यस्ता मान्छे निस्के पो बल्ल कार्यक्रम गर्न पनि कार्यक्रम गरे झैँ पनि हुन्छ। त्यस कारणले मैले मेरो अब अन्तिममा के भन्छु भने पर हाम्रो बलिथुमवासीलाई यो अहिले भएको नयाँ नयाँ अब अहिलेको समितिले यसो भनसुन गराएर मैले अस्ति पनि भने हाम्रो ऊ समिति थोरै छ, जुगुममा 32-33 जनाको समिति छ, बिरुवासमा पनि 32-33 जना समिति छ। अब हाम्रो हजुरले उपसमिति गठन गर्नुहोस्। उपसमिति गठन गरेपछि अब महिलाहरूको पनि महिला समिति गठन गर्ने, अब तरुणहरूको तरुणको ऊ गठन गर्ने, किसान सङ्घ गठन गर्ने, कम्तीमा पनि 50-50 रुपियाँ दरले रसिद काट्ने गरियो भने पर त्यो पैसा जुटाउने, आर्थिक जुटाउने ऊ मामलो सुरु हुन्छ। त्यस कारणले मैले अन्यत्र अन्यत्र उसमा वडाहुडी अन्यत्र अन्यत्र ठाउँमा पनि यस्ता मैले बुझिएछु, स्रोत हुन्छ भने त्यति त्यहीँ मानकोटमा जाने हो भने पर ए दर्लाइ पदमको छोरी त्यहीँ छ, अब एक महिना 600 उठाउँछौँ बाजे अरे, एउटा संस्थामा 200 अरूमा 100-100 रुपियाँ उठाउँछौँ भनेर भन्ने। अब केही काम पऱ्यो भने पर अब 1.5 लाख 2 लाख 2.5 लाख रुपियाँ पनि यिनी यिनी कुरालाई मध्यनजर गर्दै र अब फागुन 15 हाम्रो जुगुममा हुने कार्यक्रम छ। त्यस कारणले बलिथुमवासीको लागि म अध्यक्ष, यो दरबार गाउँपालिकाको अध्यक्ष म भएको नाताले यो बलिथुमवासीलाई चुलै निम्तो प्रत्येक घरबाट राम हेर्न जान, कार्यक्रम देखाउन, गर्न, हेर्न जानलाई सबैलाई निम्तो भन्दै र आज मलाई प्रमुख अतिथि बनाएर दुई शब्द शुभकामना यो लखन थापाको स्मृति दिवसको समय पारेर 2 मिनट बोल्न दिनुभएकोमा उद्घोषकलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। जय मगर सङ्घ।
धन्यवाद आजका प्रमुख अतिथि रामबहादुर पुन, नेपाल मगर सङ्घ सुन्दर गाउँपालिका अध्यक्ष।
तिम्रो मेरो।
विशेष त उहाँलाई चाहिँ एउटा नेपाल मगर सङ्घको पृष्ठभूमिसहित आउँदै गरेको फागुन 15लाई अब हाम्रो बलिथुमबाट कसरी गर्ने भन्ने जुन जानकारी दिनुभयो, पुनः हामी धन्यवाद दिन चाहन्छौँ र आभारी पनि छौँ। र यसबिचमा म पुनः लखन थापालाई एउटा मगर भइकन पनि एउटा देशको लागि जुन उहाँको योगदान थियो, जुन उहाँको आवाज थियो, त्यसप्रति पुनः एकपटक पुनः उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै र आजको हाम्रो यो लखन थापा स्मृति जुन 149औँ लखन स्मृति दिवसलाई यहीँ समापन गर्नको लागि आजका सभाध्यक्ष आदरणीय भक्त खत्रीलाई मञ्चमा निम्ताउँदै म पनि बिदा हुन्छु। हस्, नमस्कार, जय मगर सङ्घ।
धन्यवाद सञ्चालक आजका उद्घोषक आज 49औँ लखन थापा शहीद दिवस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मामा तथा गुल्मी दरबार गाउँपालिकाका मगर सङ्घका सभापतिज्यू, यस आजको 149औँ मगर शहीद दिवसको अवस्थामा उपस्थित हुनुभएका सम्पूर्ण मगर बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी आज हाम्रा मगरहरूका प्रथम शहीद जुन अहिलेसम्म पनि नेपाल सरकारबाट ओझेलमा परेर एउटा कुनामा लुकी बसेको छ, त्यसप्रति आज हामी उहाँलाई सम्मान गर्दै फुल र अबिरले सम्मान गर्दै उहाँको शहीद दिवस मनाउन गइरहेका छौँ। यसै क्रममा जसलाई 1933मा यहाँका नेपालका आर्य जुन क्षेत्री बाहुन ब्राह्मणहरूले चाहिँ हामी मगर जातिप्रति जाइ लागेर लखेटी लखेटी झुन्डाएर जसको निर्मम रूपमा चाहिँ हत्या गर्यो, त्यसप्रति उहाँप्रति हामी आज श्रद्धा सुमन अर्पण गर्दछौँ। जुन आर्यहरू ब्राह्मणहरूले हामी मगरहरूप्रति दमन गरेर हामी थिचोमिचोमा राखिरहेको अवस्था अहिले पनि छ। त्यो अवस्थामा हामी मगरहरू यतिकन चनाखो पनि हुनुपर्ने छ, किनभने हामी जहिले पनि त्यही यहाँका सुलीमुली भएका ब्राह्मण बाहुनहरू जसले जनी भेरेर बसेका छन् उनको जनी समातेर हामी उनीका पछि लागेर दौडिरहेका छौँ। त्यो दौडिनको कारणले आज हामी मगरहरू ओझेलमा परिरहेका छौँ। त्यो ओझेलमा परेका मगरहरू अबदेखि चनाखो रूपमा चाहिँ छेत्री र बाहुनहरूको धोती समातेर नलाग्नु हुनको लागि म आज यहीँबाट पनि विनम्र अनुरोध गर्दछु, जसले हामी मगरहरूलाई चाहिँ माथि उक्सन अवस्था पनि दिएको छैन। जहिले पनि हामी थिचो र मिचोमा परिरहेका छौँ। जुनै तह तब्कामा जाउँ त्यहाँ हामी मगर समुदाय त्यहाँको एउटा पिउनदेखि ठुलो माथिसम्म चाहिँ हामी मगरहरूको उपस्थिति त्यहाँ जागिर खाएको अवस्था छैन। जहाँ गयो जुन तहमा गए पनि क्षेत्री बाहुनको तह छ। त्यसैले हामी पनि अबदेखि हाम्रा मगरहरू जुन पढे लेखेको हुनुहुन्छ, जो अगाडि बढ्छु भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ हामीले साथ दिएर चाहिँ कसरी अगाडि बढाउनु पर्छ त्यो हाम्रो जिम्मेवार हो। त्यता त्यो पनि हामीले सोच्नु पर्दछ। अहिले हामी जहिले पनि त्यही क्षेत्री बाहुनकै पछि लागेका छौँ, होलदङ्गा गरेछ, उही मगरलाई चाहिँ हतियार बनाएर अगाडि लागिरहेछ। त्यसैको कारण अहिले हामी भोगिराख्नु परेको छ। त्यो अवस्थालाई हामीले अहिलेसम्म गुजारिरहेका छौँ। अब आउने दिनमा हामी मगरहरू चनाखो रूपमा चाहिँ चनाखो भएर अगाडि बढ्नु जरुर छ। योभन्दा मगरहरूको विषयमा मभन्दा अग्रज आदरणीय मामा पालिका सभापति उहाँले पनि जानकारी गराइसक्नुभयो। आगामी अब यही फागुन 15 गतेमा वडा नम्बर 2 जुङमा चाहिँ हुन गइरहेको मगर दिवसमा हामी सम्पूर्ण बलिथुमवासीहरू, सब मगर दाजुभाइहरू उपस्थित भई उहाँ त्यहाँको कार्यक्रमलाई हामी शोभा बढाइदिनको लागि हामी जति पनि यहाँ उपस्थित भएका छौँ हामी मगरहरू, उहाँहरूले गाउँ गाउँमा टोल टोलमा गएर यो सूचना चाहिँ प्रसार गरिदिनु होला। किनभने आज हामी यतिकन हाम्रो उपस्थिति अलि कमी छ। हामी चाहिँ सकेसम्म यहाँ चाहिँ उपस्थिति अलि धेरै बनाएर हाम्रो आर्थिकको विषयमा पनि छलफल गरौँला। जो योभन्दा पहिलाको मिटिङमा हामी बलिथुममा हाम्रो वडा मगर सङ्घको 0 रुपियाँ 0 ब्यालेन्समा छौँ। त्यो सबैभन्दा ठुलो चाहिँ उही आर्थिककै पाटो छ। आर्थिक नभइसके पछाडि हामी केही गर्न सकिँदैन भन्ने उद्देश्य लिएर हामी मिटिङ बसेर हामीले चाहिँ एउटा रसिद छाप्ने योजना गऱ्यौँ। त्यो निर्णयले चाहिँ रसिद छपायौँ र प्रत्येक साबिकको वडा वडामा चाहिँ हामीले रसिद पुर्यायौँ। त्यो रसिद अनुसार पक्कै पनि सबै सदस्यहरूले चाहिँ आफ्नो जिम्मेवार भूमिका निभाउनु भयो होला भन्ने आशा गरेका छौँ। र त्यो पैसा, त्यो उठेको रकम त्यही 2 गते लखन थापाको शहीद दिवस मनाउँदाखेरि त्यति बेलै हामीले चाहिँ हरिसाब गरौँला भनेर हामीले उति बेला पनि मिटिङमा छलफल गरेका थियौँ। र जो जति पनि उठाउनु भएको छ उहाँहरूले ल्याउनु भएको छ अथवा नल्याएकोले अझै पनि छ, समय छ। त्यो पैसा के कति जम्मा भएको छ र त्यो पैसाले के गर्ने, कति पैसा उठ्छ अनि त्यो पैसाले के गर्ने भन्ने चाहिँ हामी छलफल गरौँला भनेका थियौँ। तर हाम्रो समितिको उपस्थिति पनि अलिक कमी छ र हाम्रा यहाँका मगरहरू अग्रज बुद्धिजीवीहरूको उपस्थिति पनि नभएको कारणले हामी यो हिसाब गर्न पनि असमर्थ छौँ र रसिदहरू पनि पुरै आएको छैन। र आगामी फेरि अर्को यो 15 गतेभन्दा पहिला चाहिँ हामी एकचोटि बैठक बसेर 15 गतेको लागि पनि छलफल गर्नेछौँ र रसिदमा सब रसिद कलेक्सन गरेर त्यसबाट कति पैसा उठ्यो त्यसको कलेक्सन गरी हामी त्यो पैसा के गर्ने भन्ने विषयमा पनि हामी सबै समितिहरू छलफल गर्नेछौँ भन्दै यहीँ आइरहेको फागुन 15 को मगर दिवस मनाउनको लागि यहीँ गुल्मी दरबार 1 जुङमा चाहिँ सम्पूर्ण बलिथुमवासी मगरहरू दाजुभाइ दिदीबहिनीहरूलाई चुलै निम्तो आजका प्रमुख अतिथिले पनि भनिसक्नुभयो र म अध्यक्षको नाताले सम्पूर्ण मगरहरूलाई चाहिँ दिदीबहिनीहरूलाई चाहिँ 15 गतेको लागि चुलै निम्तो भन्ने यो सन्देश यहीँबाट पठाउँदै आजको प्रथम शहीद लखन थापाको शहीद दिवस यहीँ अन्त्य घोषणा गर्दछु। र अब यसपछि यो कार्यक्रम सकिएपछि हाम्रो आर्थिक के कति रसिद के कति जम्मा भएको छ यसो छलफल गरौँला। आजको कार्यक्रम यहीँ घोषणा भएको जानकारी गराउँछु। हस्, धन्यवाद। जय मगर।